जनआन्दोलन पार्टी समर्थित कालेबुङ नगरपालिकाको 4 नम्बर वार्डका पार्षद जीओसी फिपन सोमबार गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। डेलो टुरिस्ट लज परिसरमा यस दिन जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान अनित थापाको उपस्थितिबीच पार्षद फिपनलाई मोर्चा नेतृत्वहरूले खादा लगाएर पार्टीमा सामेल गराए। अर्कोतिर यसै दिन 34 नम्बर समष्टि अन्तर्गत 4 नम्बर वार्डकै जाप समर्थकहरू समष्टि मोर्चा सभापति दिलीप राईको अगुवाईमा जम्मा 40 जना जाप समर्थकहरूले मोर्चाको झण्डा ग्रहण गरे भने 7 नम्बर वार्डबाट अरबिना गुरुङको अगुवाईमा 12 जना चेली एकाइ सदस्य लगायत 60 घर जाप समर्थकहरूले पनि यसै दिन मोर्चामा सामेली लिए। यस अवसरमा भाइस चेयरम्यान अनित थापा लगायत बोर्ड मेम्बर सञ्चवीर सुब्बा, नगरपालिका चेयरम्यान रवि प्रधान, युवा मोर्चा जिल्ला संयोजक विदुर राई, मोर्चा प्रवक्ता अमिर बस्नेत र सन्दीप कुलुङ, 34 नम्बर समष्टि सभापति फुर्बा शेर्पा तथा अन्यान्य नेतृत्व एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
समष्टि अनि 4 नम्बर वार्ड कालिम्पोङका जो आज हाम्रा जाप समर्थकहरू हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सोचलाई, हाम्रो काम गर्ने तरिकालाई उहाँहरूले बुझेर आउनुभएको छ। उहाँहरूलाई हामी कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी स्वागत जनाउँछौँ र उहाँहरूलाई एकदमै हाम्रो कालिम्पोङको अग्रिम पन्थीको नेतृत्व बन्दछ। उहाँहरूले एकदमै राम्रोसँगले एकदमै दिलबाट स्वागत गर्नुहोस्। हेर्नुहोस्, जो पनि हामीसँग अर्गनाइजेसनमा बसेर अगाडि काम गर्नु चाहन्छ उहाँहरूलाई हाम्रो एउटा प्रथा छ, सो अगाडि काम गर्दै गरेको हाम्रो नेताहरूले एकदमै नछुटाउने, किन उहाँहरू कालिम्पोङवासीलाई राम्रो होस्, कालिम्पोङको अगाडि राम्रो हुन्छ त्यो सोच बनाएर आएको हो। तर त्यो सोचलाई हामीले जसले पनि स्वागत जनाउँछौँ, एकदम दिलबाट स्वागत जनाएको हुनुपर्छ। र आगामी दिनमा उहाँहरूलाई पनि जो लिडरसिप गर्नुहुँदैछ उहाँहरूलाई राम्रो जग्गा दिएर उहाँहरूलाई रेस्पेक्ट गरेर लिडरसिपको अगाडि सार्नुपर्छ। अनि अहिले जति पनि कालिम्पोङमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अर्गनाइजेसन भइरहेको छ, एकदमै राम्रोसँगले एकदमै डिसिप्लिन ढङ्गले अघि बढिरहेको छ। हाम्रो जो क्याडरहरूले पनि एकदमै राम्रोसँगले काम गरिरहनु भएको छ र जो कालिम्पोङको पहिलाको अवस्था छ र अहिलेको अवस्थामा धेरै चेन्जेस आएको छ। हामीले आइबी डिआइबी रिपोर्टबाट पनि हामी लिइरहेको छौँ के छ कसो छ भनेर, र हाम्रो उहाँहरूको रिपोर्ट पनि एकदमै राम्रो छ।
यस डेलो परिसरमा भेला हुनुभएका सम्पूर्णलाई सम्बोधनमा राख्दै विशेष गरी आज एकदमै खुसी लागेको छ, किनभनेदेखि जिओसी सर, फिपन सर जो हुनुहुन्छ उहाँ मेरो गुरुजन हुनुहुन्छ र गुरुबा भएकोले गर्दाखेरि नगरपालिकामा काम गर्दाखेरि कतिवटा कुरामा अन्यलता पनि सृष्टि भइरहेको थियो। तैपनि जाप जनआन्दोलन पार्टीमा उहाँहरू प्रतिनिधित्व गरेर आए तापनि हामीसँग पहिल्यैदेखि नै एउटा बाल्यकालदेखि नै मेरो सरसँग एउटा सम्बन्ध रहेकोले गर्दाखेरि त्यो सम्बन्ध अनुरूप हामीले काम गरिरहेको थियौँ र आदरणीय सरले पनि कहिले पनि कोल्टे नीति र अन्यथा कुरालाई उहाँले समर्थन गर्नु भएन र जहिले पनि आफ्नो वार्डको निम्ति जुन प्रकारले उहाँले सपना देखाउनु भएको छ र आफूले पनि सपना देखेको छ आफ्नो विकासको निम्ति, वार्डको निम्ति, जो विगतमा भएको थिएन भन्ने जुन प्रकारको भान भएको थियो त्यसलाई परिपूर्ण पार्नको निम्ति जुन प्रकारले सरले अगाडि बढेर प्रतिनिधिको आफ्नो जुन चाहिँ उदाहरण दिनुपर्ने एउटा चुनौती थियो त्यसलाई अगाडि बढाएर जुन प्रकारले हामीलाई भोट अफ नो कन्फिडेन्सको टाइममा पनि 101% सरले हामीलाई सहायता दिनुभएको थियो। त्यही अनुरूपै आज म सरहरूको डाइरेक्ट इन्डाइरेक्टली नै म आज अध्यक्ष बन्न पाएको पनि सरहरू सबैको नै समर्थनले गर्दा हो र आज एकदमै खुसी लागेको छ, किनभनेदेखि हामीमा अझै कन्फिडेन्स बढ्यो कि हाम्रो जुन चाहिँ काल छ, जुन चाहिँ 4-5 वर्षको काल जुन चाहिँ हुन्छ कार्यक्रम हुन्छ, त्यो समयमा हामीले बिचमै छुटपुट नभइकन हामीले 101% 5 वर्ष नै हामीले यस नगरपालिकाको र 23वटै वार्डको हामीले काम गर्न सक्षम हुन्छौँ भन्ने हामीलाई एउटा भान भएको छ।
यो अब आज है हामी 4 नम्बर वार्डको म काउन्सिलर अनि वार्डमा धेरै यो जिटिए अन्तर्गत एकदमै राम्रो उन्नतिको कुराहरू भइराखेको देख्दैछौँ र अब यो एउटा भिजन राखेर काम गरिँदैछ र यो भिजन चाहिँ एउटै हुनुपर्ने रहेछ। अनि उहाँहरूसँग हाम्रो जिटिए, हाम्रो भाइस चेयरम्यान अनित थापाज्यू र हाम्रो म्युनिसिपालिटीको चेयरम्यान हाम्रो रवि प्रधानज्यू, उहाँहरूसँग एउटै भिजन लिएर काम गर्ने एउटा हामी जमर्को लिएका छौँ। साथै हाम्रो सबै वार्डका भाइहरू बहिनीहरू सबैले नै यो कुरा चाहिँ अस्तिदेखि नै विचार गर्दै थियो र आज हामीले पनि यो कदम चाहिँ चालेका छौँ।
यो जुन चाहिँ तपाईँ जापपार्टीबाट यतापट्टि आउनुभयो है, यसको मुख्य कारण चाहिँ के थियो होला?
हजुर, मुख्य कारण त के छ र, अब जाप अब आफ्नो उहाँहरूले गर्नुहुँदैछ हो, तर अब यहाँ अब डेभलपमेन्टको पहिला कुरा थियो, तर अहिले कता के भयो त्यो त म त बुझ्दिनँ है। र अब हामी त मेन त अब यो वार्डको डेभलपमेन्टको लागि, गाउँको डेभलपमेन्टको लागि हो लागि पर्न पर्ने। र त्यो कुरो त अलिक मलाई चाहिँ अलिकति अब नहुँदा चाहिँ अलिकति नमिलेको जस्तो भयो क्या। र त्यसले गर्दाखेरि अब उहाँहरूसँग मिलेर एउटै भिजन राखेर चाहिँ काम गर्ने चाहिँ इच्छा भएर चाहिँ यो चाहिँ कदम चाहिँ हामीले चाल्दैछौँ।
भनेपछि वार्डवासीको विकासको निम्ति चाहिँ तपाईँले अहिले यो गोजमुमोमा सामेल हुनुहुँदैछ।
हजुर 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 हजुर।
सन्दर्भमा आज हाम्रो 34 नम्बर समष्टि अन्तर्गत 4 नम्बर वार्डका हाम्रा एउटा 34 नम्बर समष्टिमै एउटा हाम्रो एउटा गार्जेनको रूपमा आज हामीले पाएका छौँ, जो चाहिँ हाम्रो आदरणीय सर जोशी सरलाई हामीले पाएको छौँ। र उहाँलाई हामी हृदयदेखि नै एउटा म 34 नम्बर समष्टिको कोअर्डिनेटर साथै युवा मोर्चाको एउटा कोअर्डिनेटरको हैसियतबाट उहाँलाई मेरो हामी पार्टीको तर्फबाट अनि हामी समष्टिको तर्फबाट उहाँलाई हामी सहृदय नै उहाँलाई हामी स्वागत गर्छौँ। र जुन चाहिँ आज हामीले भान गर्दैछौँ कि उहाँ एउटा हाम्रो समष्टिमा एउटा गार्जेनको हिसाबमा गार्जेनको एउटा रूपमा हामीले उहाँलाई पाएको छौँ र आज हामी अति खुसी छौँ। र यसले गर्दाखेरि आज यसरी नै गोर्खा जनमुक्ति मोर्चा विभिन्न ठाउँमा सङ्गठित हिसाबले यसरी नै अघि बढिरहेको छ। र यसले गर्दा आज यो 34 नम्बर समष्टिको लागि एउटा यो आजको एउटा राम्रो दिन हो। र जति पनि उहाँसँग आउनुभएका मेरा साथीहरू, मेरा भाइहरू, युवा मोर्चाका भाइहरू जति पनि हुनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट, युवा मोर्चाको तर्फबाट, समष्टि एउटा कोर्डिनेटर हैसियतबाट उहाँलाई पनि म स्वागत जनाउँछु। र।